चाहे त्यो व्यक्ति होस्, चाहे त्यो कुनै सङ्घ संस्था होस्, चाहे त्यो घर परिवार होस्, चाहे त्यो पार्टी होस्, चाहे त्यो सरकार होस्, त्यो फुटाउन भित्री रूपमा खेल्नुपर्छ। यो मतलब के भने भित्र खेल्नुपर्छ, भित्रैका मेम्बर भित्र खेल्न सक्यो भने त्यो फुटाउन सकिन्छ। यो कुरा ती फुटाउन लाग्नेहरू कुत्सित मनसाय राखेकाहरूलाई पूर्ण रूपमा थाहा हुन्छ र त्यसै गरी नै फुटाउने प्रयास गर्छन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भित्र पनि खेल्नेहरूको कमी छैन। विभिन्न तर तत्काबाट, विभिन्न नामबाट, विभिन्न कुराबाट अहिले भित्र खेलिरहेका छन्। रविलाई असफल बनाउन, रासपालाई असफल बनाउन खेलिरहेको अवस्था छ। यसको विषयमा जानकारी लिइरहेका छौँ। को हुन् त भित्रका ती लुसिफरहरू, यसको जानकारी दिनेछौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नको लागि विनम्र अनुरोध गर्न चाहन्छु। यदि तपाईहरूले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनको लागि पनि अनुरोध गर्न चाहन्छु। टिकटक या फेसबुक माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला भिडियोलाई, अनि त्यसपछि हामीलाई फलो गर्न नबिर्सनुहोला, ताकि यस्ता समाचार जानकारीहरू तपाईहरू समक्ष छिटोभन्दा छिटो हामीले ल्याउन सकौँ र तपाईहरूले हेर्न सक्नुहोस्। धन्यवाद। अब तपाईहरू समक्ष हामी विस्तृत जानकारी राख्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने अहिले नखु कारागारमा हुनुहुन्छ। यो कुरा दुनियाँमा जगजाहेरै छ। रवि लामिछानेलाई कसरी कारागारसम्म पुर्याइयो, के के प्रपञ्च रचियो, के के गरियो भन्ने विषय अहिलेसम्म सबैले थाहा पाइसकेको कुरा छ, छर्लङ्गै छ। हो, जानी जानी बुझी बुझी रवि लामिछानेमाथि लालछना लगाउनेहरू, रवि लामिछानेलाई गलत देखाउनेहरू, रविले ठग्यो भन्नेहरूले प्रमाण देखाउनु पर्दैन। प्रमाण चाहिन्छ र के अदालतले त्यत्तिकै रविलाई थुनामा पठाएको हो र भन्ने कुतर्कहरू गरिरहेका हुन्छन्। अदालत कसको साथमा थियो, कसले नियुक्त गरेका अदालतका न्यायाधीशहरू थिए, कसले बनाएका प्रधान न्यायाधीशहरू छन्, त्यो कुरा त जनताले जगजाहेर देखेकै छ। कुनको सरकारको पालामा को न्यायाधीश नियुक्त भए, कसले कति भागबण्डामा पायो भन्ने कुरा पनि जगजाहेर छ। त्यसकारणले स्वच्छ निष्पक्ष रूपमा न्याय हुन्छ भन्ने कुरा छोडिदिनुहोस्। न्याय हुने भनेको ठुला बडा माथि बसेका उनीहरूलाई मात्र हो। अहिले सरकार बदलिएको छ, समय बदलिएको छ, जेनजीले आन्दोलन गरिसकेको छ, अहिलेको अवस्था फरक छ। रवि लामिछानेले सम्भवतः न्याय पाउनुहोला। यो विषय हामीले सकारात्मक रूपमा लिनुपर्छ। न्याय पाउनु नै हुनेछ। अदालतले अन्ततोगत न्याय दिनै पर्छ, अदालतभन्दा माथि जाने ठाउँ छैन। त्यसकारणले रवि लामिछानेले न्याय पाउनुहुन्छ यदि गलत नगर्नु भएको भए। गलत गर्नुभएको छ भने उहाँले सजाय भोग्नुपर्छ। यो कुरा मैले बारम्बार भन्दै आइरहेको छु। तर अहिले रवि लामिछानेको रासपा, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भत्क्याउन, फुटाउन, टुटाउन र छिन्न भिन्न पार्न भित्रै खेलिरहेका छन्। भित्रै मतलब रासपा भित्रै खेलिरहेका छन्, रासपा भित्रैका नेतालाई प्रयोग गरिरहेका छन्, उनीहरू प्रयोग पनि भइरहेका छन्। स्वार्थ होला, आफ्नो स्वार्थ हुन्छ, त्यो स्वार्थ देखियो भने त्यो संस्था, त्यो पार्टी, त्यो कुनै पनि ठाउँ, त्यो मान्छे पनि काम लाग्दैन। यस्तै भइरहेको छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भित्र। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भित्र अहिले रवि लामिछाने नभएको मौकामा रासपालाई कसरी तह लगाउने, कसरी डाउन गर्ने, कसरी बदनाम गराउने, कसरी पपुलारिटी कम गराउने, कसरी रवि लामिछानेलाई अझै बदनाम गराउन सकिन्छ, पार्टी नै कोल्याप्स गराइदिन सकिन्छ कि, रविलाई डाउन गर्न सकिन्छ कि भनेर लाग्नेहरू एउटो, दुईटा, चारवटा, छवटा, आठवटा होइन, बाध्य छन्, धेरै छन्। जुन कुनै मान्छेहरू पनि रवि लामिछानेलाई नभत्काएसम्म हामी अगाडि आउन सक्दैनौँ भन्ने मनसाय अहिले तीव्र रूपमा बनेको छ। जो राजनीतिक कर्मी छन्, राजनीति गर्न भनेर आएका छन्, चाहे त्यसमा पपुलर होस्, चाहे अनपपुलर होस्, चाहे त्यो हनुमान होस्, चाहे त्यो कसैले भनेको मान्ने एउटा कारिन्दा होस्, तर रवि लामिछानेलाई सक्नुपर्छ भन्ने विषयमा लागिरहेका छन्। पार्टीभित्रैबाट पनि लागिरहेका छन्। को को लागिरहेका छन्, कसरी लागिरहेका छन्, त्यो कुरा तपाईँहरूले पनि अलिअलि त थाहा पाउनु भएको छ। रवि लामिछानेको विषयमा मैले भनिरहनु पर्ने अवस्था पनि छैन। धेरै मान्छेहरूले जान्नुभएको छ, बुझ्नु भएको छ। हो, कोही विरोधीहरू हुनुहुन्छ, विरोध गर्नुहुन्छ, पाइन्छ विरोध गर्न, मजाले पाइन्छ, तर सभ्य भाषामा विरोध गर्नुहोस्, तार्किक हिसाबमा विरोध गर्नुहोस्, कुनै तर्क नभइकन विरोध नगर्नुहोस्। पत्रकारले सोधेको प्रश्नको जवाब दिन नसकेपछि गगन थापाले काइते कुरा नगर्नुहोस् भनेर भन्नुभएको थियो। त्यस्तै कुरा हुन्छ फेरि, काइते कुरा नगर्नुहोस् भन्ने छोडेर हिँडिदिने त्यस्तो अवस्था आउन सक्छ। किनभने जब मानिससँग उत्तर हुँदैन, त्यो गरेको प्रश्नको उत्तर हुँदैन, त्यसपछि के गर्ने? कि क्वेसन छोडेर त्यत्तिकै उठ्ने, कि त केही न केही लेखिदिनु पर्यो। केही न केही लेख्दा कहिलेकाहीँ तुक्का मार्दा लाग्न पनि सक्छ, होइन भने त्यस्तै काइते लेख्ने छोडिदिने हो, अरू त विषय कुनै विकल्प छैन। त्यसकारणले अहिले आफूलाई नयाँ शक्तिको रूपमा दाबी गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रभित्र यति बेला अरू दलमा भन्दा धेरै विवाद रहेको बताइन्छ। यो पनि एउटा प्रोपोगान्डा हो, कुनै विवाद छैन। दुई चारजना आउने जाने चलिरहन्छ। कुनै व्यक्ति यति ठुलो संस्थामा कुनै व्यक्ति खराब निस्कन सक्छ, कुनै व्यक्ति सही निस्कन सक्छ, कोही व्यक्ति चाहिँ आफ्नो आफूले पद पाउनको लागि जे पनि गर्न सक्ने मनसायको हुन्छ। कोही चाहिँ पदको लोभी हुन्छ, कोही के को लोभी हुन्छ, त्यो विचार गर्दै गरौँला, हेर्दै जाउँला, हुँदै जान्छ, चलिरहन्छ। तर नेतृत्व कस्तो छ, त्यसको विचार कस्तो छ, सहिष्णुता कति छ, कस्तो अवस्थाबाट आएको हो, के काम गर्यो, के गर्दैछ, कसरी अगाडि बढ्दैछ, यो विषयको विश्लेषण हुनुपर्छ। संस्थापक सभापति रवि लामिछानेले सहकारी ठगीको आरोपमा नखु कारागारमा रहेका छन्। उनी जेल गएपछि कार्यवाहक सभापतिको जिम्मेवारी डोल प्रसाद अर्याल यानि कि डीपी अर्यालले सम्हालिरहेका छन्। उनको नेतृत्व गराइमा पनि धेरै केन्द्रीय सदस्यहरूको असन्तुष्टि छ। असन्तुष्ट हुने भयो, हामीले पाएनौँ, हामीले कार्यवाहक दिएन भन्ने असन्तुष्टि एउटा पहिलो नम्बरमा छ। अरू अन्य असन्तुष्टि हुन्छन्। पार्टीमा जुन कुनै पार्टीमा असन्तुष्टि हुन्छन्, सबैले 100% मिलाएर कहिले पनि लान सक्दैनन्, सबैको मन बुझाउन पनि कसैले पनि सक्दैन। यी संस्थाहरूमा, पार्टीहरूमा जुनसुकै पपुलारिटीको पार्टी होस्, चाहे जुनसुकै बदनाम भएको पार्टी होस्, ती पार्टीहरूमा भित्री किचलो हुन्छ नै, कसैको विचार मिल्दैन, कसैको कुरा मिल्दैन, त्यहाँ वाद विवाद हुन्छ। यही हो लोकतन्त्रको सुन्दर पक्ष, यसलाई नकार्न सकिँदैन। पार्टीलाई कसरी रूपान्तरण गरेर लाने भन्ने यो पार्टीभित्रको मूल मुद्दा हो। तर केन्द्रीय सदस्यहरू सभापति विषयमा विभाजित भएका छन्। सदस्यहरू होइन, दुई चारजना विवादित छन्, हुन्छन्, विभाजित हुन्छन्, जान्छन्। सुमना जानुभयो, के फरक पर्छ? पर्दैन केही पनि, किनभने यात्रा निरन्तर हुन्छ। निरन्तर यात्रामा को कहाँ छुटिन्छ, को कहाँ जोडिन्छ भन्ने कुरा निरन्तर बगिरहेको खोलामा कतै खोला मिसिन्छ, कतै टुक्रिएर जान्छ, कतै कुलो काटेर लगिन्छ, त्यस्ता विषयहरू भइरहन्छन्। कुलो काटेर पानी लाँदैमा त्यो खोला घट्ने त होइन, एउटा कुला जाने हो, त्यो खोला घटे जस्तो देखिँदैन, त्यस कारणले त्यो घट्ने होइन, अलि पर गएर अर्को कुला मिस्न सक्छ, अर्को खोला मिस्न सक्छ, विशाल बन्दै जान्छ र समुद्रमा पुग्छ। समुद्रमा पुग्दाखेरि अनेकौं हन्डर ठक्करहरू खानुपर्छ, ढुङ्गाहरू ठोकिनुपर्छ, विभिन्न ठाउँबाट झर्नुपर्छ, झर्ना बनेर विभिन्न ठाउँमा ठोकिनुपर्छ, विभिन्न आरोह अवरोह अवरोधहरू पार गर्दै बल्ल समुद्रमा गएर विशाल सागरसँग मिसिन्छ। एउटा खोला भने यो पार्टी हो, पार्टीमा विभिन्न अडचनहरू आइरहन्छन्। ती अडचनहरूलाई हेरेर, ती अडचनहरूलाई विश्लेषण गरेर, ती अडचनहरूमा आएका समस्यालाई समाधान गरेर अगाडि बढ्नु नै महानता हो, त्यसैमा बुद्धिमत्ता छ। यदि कसैले त्यसमाथि औँला उठाएर त्यसलाई सक्न खोज्छ भने त्यो आफै सिद्धिएर जान्छ। जबसम्म गलत नियतबाट पार्टीलाई चलाइन्न, जबसम्म सही नियतले पार्टीलाई लगिन्छ, तबसम्म छुट्टिने, आउने, जोडिने विषयहरू भइरहन्छन्। यो निरन्तर हो, जुन कुनै पार्टीमा पनि हुन्छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा अहिले बाहिरबाट मानिसहरू लागेका छन्, त्यही भित्रबाट लड्न खोजिरहेका छन्। बाहिरी मान्छेको निर्देशनमा त्यहाँ काम भइरहेको छ। बस्छन् राजसभामा, गर्छन् वकालत रवि लामिछानेको होइन, बालेन शाहको। अनि त्यसरी हुन्छ। घरमा बस्ने, आफ्नो बुवाको घरमा बस्ने छिमेकीको बुवा राम्रो छ, गतिलो छ भनेर हुन्छ। आफ्नो बुवा आफ्नै हो, राम्रो छैन भने सुधार्नुपर्छ, त्यसलाई सुधारेर लाने मौका दिनुपर्छ र आफूले पनि टेवा पुर्याउनुपर्छ भन्ने मनसाय राख्यो भने मात्र बल्ल अगाडि जान्छ र बुवा छोराको सम्बन्ध राम्रो रहन्छ। भन्नुको अर्थ फेरि बुवा र छोरामा तुलना गरिस् भन्नु होला, त्यो तुलना गरेको होइन, एउटा उदाहरण मात्र दिएको हो। जेनजी आन्दोलनपछि सबैजसो पुराना दलभित्र विवाद छ। पछिल्लो समय राजसभाको नेतृत्व फेरबदल गर्नुपर्ने आवाज सदस्यहरूलाई नै विभाजितमा पुर्याएको छ। नेतृत्व फेर्ने कसरी र कुन प्रक्रिया अनुसार भन्दै यसका लागि राजसभाको महाधिवेशन नै बोलाउनुपर्छ। विधानमा नेतृत्व परिवर्तन गर्नको लागि महाधिवेशन बाहेक अरू उपाय छैन। केन्द्रीय सदस्य तोसीमा कार्कीले नेतृत्वको विषयमा उठाएको सचिवालय बैठकमा बस्न अस्वीकार गरिन्। उनी पछिल्लो समय पार्टीमा आक्रामक सदस्यको रूपमा देखिएका छन्। जेनजी समूहको प्रदर्शनपछि उत्पन्न परिस्थितिमा राजसभाभित्र आन्तरिक विवाद चुलिएको अवस्था छ। बालेन शाहले पार्टी नखोलेर मात्र हो, नत्र यी विवाद गर्नेहरूले घरमा बसेका छन् र उही घरकै मजेरी खनिरहेका छन्, खाल्टो पारिरहेका छन्, पार्ने प्रयास गरिरहेका छन्। त्यो पुरिन्छ, पुर्छौँ भन्नेहरू पनि त्यहाँ रहेका छन्। यो जनताको आवाज छ, जनताको बोली छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा स्थापना गर्ने रवि लामिछाने हुन्। रवि लामिछानेको एक कार्यकाल नदेखिकन उनले प्रतिशोध गरेर जेलमा राखिएको भन्ने सबैलाई थाहा छ। अहिले ती विरोध गर्नेहरूले पनि हिजो रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर भनेका होइनन् कि आज त्यो प्रतिशोध फेरि अर्कै भयो, त्यो विषय पनि सोच्न जरुरी छ। जेनजीहरूको आन्दोलनलाई समर्थन भन्दै केही सांसदहरूसहित नेताले पार्टी छाडेर गइसकेका छन्। एकतामा राजसभाका सामूहिक राजीनामा ठुलै प्रसङ्ग उठेको थियो। राजीनामाको धम्की दिनेले पछि पार्टी भने छाडेनन्, त्यसले पनि पार्टीभित्र विवाद ल्यायो। संविधान र संसदभित्रबाट राजनीतिक निकास खोजिनुपर्छ, केही सांसदले जोड दिएका छन्। उनीहरूको जोडबलले राष्ट्रमा ठूलो विभाजन आएन। सांसदहरू सुमना श्रेष्ठ, निशा डाँगी, असीम शाहसहितले पार्टीमा दबाव बढाएका थिए, तर सुमनाले पार्टी परित्याग गरिसकेकी छन्। एक केन्द्रीय सदस्यको भनाइमा गत भदौ 25 गते बसेको केन्द्रीय समितिको बैठकमा यो विषयमाथि ठूलै बहस भएको थियो। डाक्टर स्वर्णिम वाग्ले, विराजभक्त श्रेष्ठ, सोभिता गौतम, शिशिर खनाल, हरि ढकाल सहित नेताहरूको बहकावमा आएर नेताहरूले अभिव्यक्ति दिँदा त्यसको ठूलो विवादको रूपमा लिने बताएका थिए। पार्टीको बैठक नै नराखी हचुवाको भरमा गरिने निर्णयले रासपालाई घात गरेको धारणा केही नेताहरूको थियो। त्यसपछि अन्तरिम सरकार गठनको विषयले पनि रासपामा विवाद ल्यायो। यो समयमा नेपाली सेनाले जेनजी प्रतिनिधिसँग रासपा र दुर्गा परसाई समूहसँग पनि छलफल गर्ने भनेको थियो। त्यो बेला सभापति लामिछाने कारागारबाट भागेर बाहिर आएका छन् भनेर उनीमाथि आरोप लागेको थियो। त्यो भने गलत साबित हुँदै गइरहेको छ। पछिल्लो समयमा उनलाई कागज दिएर उनलाई फोन गरेर लिन बोलाएर मात्र उनलाई सुरक्षा गर्न सकिएन, लैजानुस् भनेपछि मात्र रवि बाहिर आएका थिए। यो कुरा खुल्दै गएको छ। समयक्रमले अरू पनि खुलाउँदै जानेछ। उनी कारागार बाहिर आएको विषयले रासपाभित्र विवाद मात्र भएन, त्यसले जेनजीहरूमा समेत रासपाको विरुद्धमा बोल्न बाध्य भए। रवि लामिछानेले आफूलाई सुरक्षाको कारणले कारागारबाट निकालिएको स्पष्टीकरण दिए, तर विवाद साम्य भएन। अहिले उनी पुनः कारागारमा नै फर्किसकेका छन्। पछिल्लो विवाद भने कार्यवाहक सभापति अर्यालले विघटित प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचित 5 निवर्तमान सांसदलाई सचिवालयमा ल्याउने गरेको निर्णय हो। उनले शिशिर खनाल, सुनिता गौतम, हरि ढकाल, गणेश पराजुली र तोसीमा कार्कीलाई सचिवालयको सदस्य बनाएका छन्। रासपाको विधानमा सचिवालय सदस्य विस्तार गर्ने अधिकार सभापतिमा निहित छ। सभापति लामिछाने सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धीको कसुरमा नक्खु कारागारमा भएकाले कार्यवाहक सभापति अर्यालले यो विषयको निर्णय गरेका थिए। शनिबार बेलुका भर्चुअल रूपमा बसेको केन्द्रीय समितिको बैठकमा अर्यालले 5 जनालाई सचिवालयमा विस्तार गर्दै समितिको निर्णय सुनाएका थिए। उक्त निर्णयपछि तोसीमा कार्कीले असहमति जनाउँदै सचिवालयमा बस्न अस्वीकार गरेकी छन्। पार्टीको पुनर्गठनको विषय उठिरहेको बेलामा विस्तारित बैठक नबोलाइकन सचिवालय विस्तार गरिएको भन्दै कार्कीले असन्तुष्टि जनाएकी हुन्। कार्यकारी नेतृत्वको परिवर्तन गर्नुपर्ने उनको माग छ। केही समय अघि मात्र रासपाको सहमहामन्त्री सुमना श्रेष्ठले पार्टी छाडेकी हुन्। कार्की समेत पार्टी निर्णय विरुद्धमा उभिएपछि रासपाभित्र तनाव बढाएको छ। प्रवक्ता मनिष झाले भने कार्कीको निर्णय अपरिपक्व भएको बताएका छन्। पहिलाको निर्वाचनमा प्रत्यक्ष निर्वाचितलाई प्राथमिकता दिएर सचिवालय विस्तार गर्ने निर्णय भएको हो। त्यसमा कार्कीको पनि नाम छ। पार्टी निर्माणको चरणमै भएकाले अरू पार्टीले जस्तै पुनर्गठनको कुरा रासपामा उठाउन सान्दर्भिक नहुने केही नेताहरूको तर्क रहेको छ। लामिछाने कारागारमा रहेको बेलामा पार्टी पुनर्गठनको कुरा उठाउँदा त्यसले रासपालाई न्याय नगर्ने नेताहरूको अडान रहेको छ। अधिकांश नेताहरूले रवि लामिछानेले अहिले गरेको निर्णयलाई सकारात्मकको संज्ञा दिएका छन्। भोलि निर्वाचन होला, भोलि महाधिवेशन होला, महाधिवेशनपछि छानिएर आउने जो कोहीलाई पनि नेता मान्न जो कोही पनि तयार हुनुपर्छ। तर अहिले गरेको निर्णयलाई यसरी हचुवाकोहरूमा बोल्नु राम्रो होइन। भोलि रासपाभित्र ठुलो विवाद यसले जन्माउन सक्छ, पार्टी नै कोल्याप्स हुन सक्ने सम्भावना आउन सक्छ। उनीहरूले सम्झाइराखेका छन्। तर समस्या यहाँनिर होइन, समस्या कहाँनिर हो भने बाहिरबाट चलखेल भइराखेको छ, भित्र खेल्न खोजिएको छ, रविलाई कोल्याप्स गराउन खोजिएको छ, पार्टीले धराशायी बनाउन खोजिएको छ, आयातित सभापति ल्याउन खोजिएको छ, विभिन्न हत्कण्ड अपनाइएको छ। काङ्ग्रेस एमाले माओवादीले तह लगाइयो, जेनजी आन्दोलनद्वारा उनीहरू शिथिल भएका छन्। यो बेलामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा मात्र एक मात्र पार्टी हो जसलाई जनताको आड र भरोसा छ। जनताले भरोसा गरेको पार्टी एक मात्र हो। त्यसलाई पनि हामीले फुटाउन टुटाउन र गलाउन सक्यौँ भने र रवि लामिछानेलाई कोल्याप्स गराउन सक्यौँ भने हामी हाइलाइटमा आउँछौँ, अगाडि आउँछौँ, त्यसपछि हामी नै हो भन्ने मनसाय राखेका छन्। तर शेर मरेपछि सभा शेर आउँछ। रवि लामिछानेलाई यदि तपाईँहरूले फसाउनै खोज्नुभयो भने पनि भोलि अर्को रवि लामिछाने पैदा हुन्छ। रवि लामिछाने अहिले देशैभरि पैदा भएका छन्। रवि लामिछाने जस्तो सोच भएका, रवि लामिछाने जस्तो विचार भएका, रवि लामिछानेले जस्तै काम गर्न सक्ने नेताहरूको कमी छैन अहिले रासपामा। यो पनि भुल्न नहुने विषय हो। त्यसकारणले अहिले जसरी भित्र खेलेर राष्ट्रिय स्वतन्त्र पार्टी रासपामाथि खेल्ने प्रयास गरिरहेको छ, त्यो रासपालाई टुक्र्याउने, फुटाउने, टुट्याउने र नेताहरूलाई कोल्याप्स गराउने प्रयास गरिरहेको छ। त्यो कदापि कुनै हितमा कुनै पनि मानेमा सफल हुनेवाला छैन। केही पर्सेन्ट नेताहरू जालान्, केही आउलान्। मैले अघि नै भनिसकेँ, खोला हो, खोलामा पानी मिसिने पनि हुन्छ र छुट्टिने पनि हुन्छ, त्यस्तो हुन सक्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा दृढ संकल्पका साथ जनताको पार्टी भएर उभिएको छ। जनता एकजुट छन्। रवि लामिछाने बाहेक अरू सभापति अहिले मान्दैनौँ। एटलिस्ट 10 देखि 15 वर्ष रवि लामिछाने सभापति रहनुपर्छ, त्यसपछि पार्टी अरूले पनि चलाउन सक्छ भनिरहेका छन् जनताले नै। त्यसकारण जनताले भनेको कुरा मान्न जरुरी छ। धन्यवाद, नमस्कार।